दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। पुष्पकमल दाहाल प्रचण्डको फाइल खोल्ने सुइको पाएछन् प्रचण्डले भन्छन्, चारैतिरबाट सरकारलाई घेरा हालेर सरकार ढालौं, अफिम खुवाएर बैरीहरूले नेपाललाई एकै दिनमा विध्वंस मचाए पुष्पकमल दाहाल प्रचण्ड। वर्तमान सरकार विरुद्ध घेरा हाल्न प्रचण्डको आह्वान। नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, सरकारमा अल्झिँदा बैरीहरूले 20 वर्षे रणनीति बनाउन सकाउन लागेका रहेछन्। पुष्पकमल दाहाल प्रचण्डको भनाई भाङ धतुरो खुवाएर विद्यार्थी नेतालाई बाहिर निकालेर भए पनि सत्ता कब्जा गर्नुपर्ने जिकिर, किन यस्तो बोल्दैछन् त प्रचण्ड? आइतबारको सार्वजनिक बिदा तत्काल नहट्ने, 2 दिन बिदा प्रणाली दीर्घकालसम्म कायम रहने सरकारको स्पष्टोक्ति। बालेन सरकारको पहिलो गाँसमै ढुङ्गा लगाइदिने, स्वर्णिम वाग्लेलाई चिन्ने कसरी भन्दै यसरी फैलाइँदैछ अफवाहहरू, किन विपक्षी लागे त सरकारको विरुद्धमा? प्रचण्डको टिप्पणी सामाजिक सञ्जालमा अफिमले नेपाली जनतालाई लट्ठ पारिएछ, हामीले पनि त्यस्तै आन्दोलन गर्नुपर्छ पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड भन्छन्, कहीँ न कहीँ हाम्रो ठूलो गल्ती भएको छ। डाक्टर गोविन्द केसीलाई धर्मशाला छान्न पत्र पठाइयो। काठमाडौँमा एक वर्षमा 2528 विरोध प्रदर्शनका घटना। काठमाडौँ महानगरपालिका लेखा अधिकृत भट्टराई घुससहित समातिए। सर्वोच्चका 3 न्यायाधीशलाई राजीनामा दिन दबाब, महाअभियोगको धम्की। ओली प्रचण्ड पुनर्मिलन हुने प्रयास, के होला त परिणाम? कन्सल्टेन्सी सम्बन्धी 25 लाख धरोटीको व्यवस्था खारेज हुँदैन, शिक्षा मन्त्रीको जिक्र। प्रधानमन्त्री बालेनले दिएका छन् सचिवालयमा 27 जनालाई नियुक्ति, सरकार एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ, चारैतिरबाट घेरा हालौं पुष्पकमल दाहाल प्रचण्डले उस्काउँदैछन् अन्य दलका नेताहरू। विदेशी सामु झुक्नुपर्ने आवश्यकता छैन, माधव कुमार नेपालको भनाई। प्रचण्ड भन्छन्, एउटै पार्टी बनाउन थाले झगडा भइहाल्छ। भदौ 23 र 24 घटनाको वैज्ञानिक समीक्षा नगरी चुनौती सामना गर्न सकिँदैन, पुष्पकमल दाहाल प्रचण्ड। प्रदेश सरकार चाहिएको छैन, संविधानमै गाँठो पर्न लाग्यो भने फुकाउन तयार छौं, पुष्पकमल दाहाल प्रचण्ड। विदेशीका सामुमा झुक्नुपर्ने आवश्यकता नभएको माधव नेपालको भनाई। बागमती किनारामा हटेका बस्ती क्षेत्रमा खुला पार्क। दर्शकबिन, अब भने पूरा समाचार। प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार विरुद्ध चारैतिरबाट घेरा हाल्न आग्रह गरेका छन्। काठमाडौँमा शुक्रबार 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजित वर्तमान राजनीतिक परिस्थिति र वामपन्थी दलहरूको भूमिकाको विषयमा विचार गोष्ठीमा प्रचण्डले राष्ट्रिय स्वाधीनताको लडाईँ लड्न वामपन्थी र लोकतान्त्रिक शक्ति एकजुट हुनुपर्ने बताएका छन्। त्यसका लागि साझा न्यूनतम कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्। साझा न्यूनतम कार्यक्रम चाहियो, राष्ट्रिय स्वाधीनताको निम्ति आन्दोलन गर्ने यसमा हामी कसैलाई पनि आपत्ति गर्ने कुरा हुँदैन। राष्ट्रिय स्वाधीनताको लागि लडाईँ लड्न तयार हुने, त्यसका लागि साझा न्यूनतम कार्यक्रम तयार गर्ने, नेपालका गरिब मजदुर किसान उत्पीडित समुदाय अधिकार खोज्ने दुष्प्रयास भएको छ, त्यस विरुद्ध जनतालाई सङ्गठित र आन्दोलित गर्ने प्रचण्डले भनेका छन्। सदनमा लड्ने, सडकमा लड्ने, आगामी निर्वाचनमा लड्ने, चारैतिरबाट घेरा हाल्ने सिकाएको त यिनीहरूले नै हो, तर हामी उनीहरू जसरी लड्न तयारी लड्दैनौँ। माओले भन्ने गर्नुहुन्थ्यो, you fight your way, we fight our way, हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने कुरा उनीहरूले सिकाए, उनले बताएका छन्। प्रचण्डले जेनजी आन्दोलनलाई प्रतिक्रान्तिको संज्ञा दिँदै तर त्यो पुरा नभएको भन्दै वामपन्थी लोकतान्त्रिक शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। उनले भारतमा निर्वाचित रहेको तिब्बतीय नेता दलाई लामाको जन्मोत्सव मनाएको विषयमा सामान्य नभएको जिकिर गरेका छन्। त्यस्तै Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जस्टिस आईसीजीले सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामाका लागि राजनीतिक दबाव तथा महाअभियोगको धम्की दिएको भन्ने विश्वसनीय सूचना प्राप्त भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। संयुक्त विज्ञप्तिमा संस्थाहरूले स्पष्ट संवैधानिक आधार बिना न्यायाधीश विरुद्धमा महाअभियोग प्रक्रिया अगाडि नबढाउन र न्यायपालिकाको स्वतन्त्रताको सम्मान गर्न नेपाल सरकारसँग आग्रह गरेका छन्। साथै संवैधानिक परिषद ऐनमा अध्यादेश मार्फत गरिएको संशोधनले न्यायिक नियुक्तिमा राजनीतिक प्रभाव बढाउने जोखिम रहेको भन्दै त्यसको संसदीय प्रक्रिया मार्फत पुनरावलोकन गर्न पनि माग गरेका छन्। उता सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सातामा 2 दिन बिदा कायम रहने बताएका छन्। सातामा शनिबार र आइतबार बिदा हुँदै आएको छ। सरकारले पेट्रोलियम पदार्थ आपूर्तिमा असहजता भएको भन्दै आइतबार पनि बिदा दिन थालेको थियो। आज मन्त्रालयमा पत्रकारसँग कुराकानी गर्दै मन्त्री पोखरेलले 2 दिन बिदा कायम रहने बताए। शैक्षिक संस्था र सरकारी कार्यालयमा सातामा 2 दिनका लागि दिएको बिदाको पूर्ण उपभोग गर्नुहोस्, यस निर्णयमा पनि कुनै पुनर्विचार हुँदैन उनले भने। मन्त्री पोखरेलले चिकित्सक डाक्टर गोविन्द केसीले चलाएको अभियानप्रति आफू विगतदेखि नै पक्षधर रहेको उल्लेख गर्दै उनीसँग अनौपचारिक भइरहेको बताएका छन्। उनले शैक्षिक परामर्श व्यवसायका लागि निर्धारण गरिएको रु 25 लाख धरौटीको व्यवस्थाबाट सरकार पछाडि नहट्ने बताएका छन्। मन्त्री पोखरेलले कतिपय व्यवसायमै सुझावका आधारमा शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 मार्फत गरिएको यस्तो व्यवस्था फिर्ता नहुने स्पष्ट पारेका छन्। 3% समता शिक्षा शुल्कमा सरकार पछाडि हटे जस्तै परामर्श व्यवसायको सम्बन्धमा पछि सरकार नहट्ने त होइन भन्ने पत्रकारको प्रश्नमा मन्त्री पोखरेलले यस्तो सोच नभएको बताएका छन्। मन्त्री पोखरेलले विद्यालय शिक्षा ऐन जस्ता कानुन निर्माण गर्दा भने सरकार भएको पक्षसँग पूर्व परामर्श गरिने उल्लेख गरेका छन्। उनले विश्वविद्यालयलाई स्वायत्तता र दलीय प्रभावमुक्त बनाउन नवनियुक्त उपकुलपतिले आफ्नो सोच सहित पत्र सहित अगाडि बढ्न आग्रह गरिएको छ। उता नेकपा एमाले र नेकपा बीच प्रदेश सरकार गठनका लागि सत्ता बाँडफाँड अन्तिम चरणमा पुगेको छ। दुवै दलले 7 मध्ये 3-3 प्रदेशको नेतृत्व गर्ने गरी छलफल अगाडि बढाएको भए पनि बागमती प्रदेशको नेतृत्व कसले लिने भन्ने विषय अझै टुङ्गिएको छैन। नेकपाले बागमतीलाई आफ्नो बटम लाइन बनाएको छ भने एमाले भित्र पनि प्रदेश सरकारको नेतृत्व आफ्नै दलले पाउनुपर्ने दबाव बढेको बताइएको छ। नेकपा बागमती अध्यक्ष सरल सहयात्री पौडेलले छलफल सकारात्मक रहेको र छिट्टै निर्णय आउने उनले अपेक्षा व्यक्त गरेका छन्। यदि बागमतीमा नेकपाको भागमा परे प्रदेश अध्यक्ष सरल सहयात्री पौडेल र पूर्व मुख्यमन्त्री शालिग्राम जमरकटेल प्रमुख दावेदार रहनेछन्। एमाले नेतृत्व पाए संसदीय दलको नेता जगन्नाथ थपलिया र पूर्व स्वास्थ्य कर्मी किरण थापा मुख्यमन्त्रीको मुख्य प्रतिस्पर्धामा रहने स्रोतको भनाइरहेको छ। दुई दलको शीर्ष नेताबीच वार्ता सकारात्मक रहेको र प्रदेश सरकारमा सहकार्यसँगै स्थानीय तह निर्वाचन तथा आवश्यक परिपाटीकरणसम्मको विषयमा समेत प्रारम्भिक छलफल भएको स्रोतले बताएको छ। प्रदेशहरूको अन्तिम बाँडफाँड शीर्ष तहको औपचारिक सहमतिपछि सार्वजनिक गरिने जनाइएको छ। प्रहरीले गोली चलाएर धनुषाबाट दुईजना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मधुबनी जिल्ला बासोपट्टि थाना बस्ने 45 वर्षीय मिथिलेश शाह र 28 वर्षीय सन्तोष मेहता रहेका छन्। प्रहरीले उनीहरूलाई जनकपुर धाम ढल्केबर सडक खण्ड स्थित मिथिला नगरपालिका 6 बन्सी खोला नजिकैबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी मधुसूदन नेउपानेले प्रहरी टोलीलाई देखेर भाग्न खोजेपछि हवाई फायर गरेको उनीहरूलाई नियन्त्रणमा लिएको बताए। उनीहरूको साथबाट 95 ग्राम 500 मिलिग्राम ब्राउन सुगर बरामद भएको पनि प्रहरीले जनाएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्टहरू सत्ता र सरकारमा अल्झिँदा बैरीहरूले 20 वर्षीय रणनीति बनाउन सकाउन लागेको टिप्पणी गरेका छन्। शुक्रबार पुष्पलाल मित्रता केन्द्रको कार्यक्रममा बोल्दै प्रचण्डले कम्युनिस्टले परम्परागत शैलीको वैचारिक स्कुलिङमा नलाग्दा अहिलेको क्षति बेहोर्नु परेको बताएका छन्। हामी बैरीहरू नेपाल राष्ट्र र नेपाली जनताका बैरीहरू भने रणनीतितिर लागेछन्। प्रचण्डले भने नेपालमा यी कम्युनिस्ट बढी भएका छन्, यिनलाई ठिक पार्नुपर्छ भनेर 20 वर्षीय योजना बनाएका छन्। बैरीहरू लागेको कुरा अलिअलि थाहा पाए पनि त्यही स्तरमा एकै दिनमा नेपाललाई विध्वंस पार्ने गरी लागेको नलागेको भन्ने उनले बताएका छन्। त्यो स्तरमा आउँदैनन् होला भन्ने भ्रम पालिएछ हामीले। प्रचण्डले भने नेपालका कम्युनिस्ट शक्ति शान्ति सम्झौतापछि काठमाडौँमा सत्ता र सरकारको कार्यनैतिक काममा अल्झिँदा कम्युनिस्ट विरोधी शक्तिले खेल्ने मौका पाएको बताएका छन्। हामी रणनीतिलाई भुल्न छाड्यौं र अवमूल्यन गर्यौं। विचारको निरन्तर स्कुलिङको आवश्यकतालाई सरकारको प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, पालिका प्रदेश निर्वाचित हुने र यी कुरालाई रणनीति जस्तो गरियो, यी सबै चिजहरू भने जस्तो गरियो। मेरो विचारमा कम्युनिस्टको गल्ती त्यहीँनिर भएको उनले बताएका छन्। उता काठमाडौँमा एक वर्षमा 2582वटा विरोध प्रदर्शन भएका छन्। 2082 साउनदेखि 2083 असार मसान्तसम्म 2582वटा विरोध प्रदर्शनका घटना भएको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँले जनाएको छ। शुक्रबार पत्रकार सम्मेलन गरेर जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले त्यसबारेमा जानकारी दिएका हुन्। त्यसमा विरोध र्याली र जुलुस पनि भएको जनाइएको छ। प्रदर्शन नियन्त्रणमा लिन 39,854 प्रहरी परिचालन गरिएको थियो। विरोध प्रदर्शन, चाडपर्व, सुरक्षा जात्राहरू र मेगा इन्भेस्टमेन्टको सुरक्षामा प्रहरी परिचालन गरेको एसपी भट्टराईले बताएका छन्। 1,82,664 जना सेवाग्राहीले जिल्ला प्रहरी परिसर काठमाडौँ र मातहतका युनिटबाट सेवा लिएको जनाइएको छ। उता हिजोदेखि अनसन थालेका डाक्टर गोविन्द केसीलाई धनगढी स्थित कृष्ण मन्दिर धर्मशाला खाली गर्न आग्रह गरिएको छ। कृष्ण मन्दिर धर्मशाला व्यवस्थापन समितिले शुक्रबार डाक्टर केसीलाई धर्मशाला छाड्न आग्रह गर्दै पत्र दिएको छ। डाक्टर केसीले 5 बुँदे माग राख्दै बिहिबारदेखि धर्मशालामा बसेर अनिश्चितकालीन अनसनमा रहेका छन्। व्यवस्थापन समितिका अध्यक्ष मुक्तिनाथ पन्तका अनुसार धार्मिक संस्थामा अनसन बस्न किन अनुमति दियो भन्ने विषयमा बाहिरबाट दबाव आउन थालेपछि धर्मशाला खाली गर्न अनुरोध गरिएको छ। डाक्टर केसी बस्नका लागि धर्मशालामा आएको जानकारी गराइएको भए पनि पूर्व सूचना नदिई त्यहाँबाट अनिश्चितकालीन अनसन सुरु गरिएको उनले बताएका छन्। अध्यक्ष पन्तले धर्मशाला खाली गर्न पठाएको पत्रमा बुधार्थ जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय कोइलालीलाई समेत दिएको जनाइएको छ। यसअघि बिहिबार अनेरास्ववियु कोइलालीका अध्यक्ष कुबेर खड्काले पनि डाक्टर केसीलाई धर्मशालामा अनसन बस्न नदिन व्यवस्थापन समितिसँग आग्रह गरेका थिए। यता शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय सङ्घर्ष समितिले पनि डाक्टर केसीलाई अनसन तत्काल फिर्ता लिन आग्रह गरेको छ। समितिका संयोजक लोकराज पाण्डेले शुक्रबार भिडियो सन्देश जारी गर्दै शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालय सुदूरपश्चिमको लामो सङ्घर्ष त्याग बलिदानबाट प्राप्त उपलब्धि भएकाले यसको विरोध कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्।
उता सर्वाधिक कमजोर बिन्दु र प्रतिरक्षात्मक स्थितिमा पुगेको कम्युनिस्ट समूहहरूको पुनः एकता प्रयास नयाँ कुरा होइन। फेरि मिल्नु बाहेक नेकपा एमाले नेपाली कम्युनिस्ट नेकपासँग अरू विकल्प थिएन, छैन। एमाले र नेकपा मात्र होइन, अन्य कम्युनिस्ट पार्टीहरू समूहहरूको बाटो पनि ढिलो चाँडो त्यही हो। जेनजी विद्रोह अघिको सच्चिने र सकिने बहस अब बच्ने कि विघटन हुने भन्ने दोसाँधमा पुगेको छ। गत वर्ष भदौ 23 र 24 गतेको जेनजी विद्रोह र फागुन 21 गते निर्वाचन परिणामपछि पनि यी समूहहरूमा भिन्न भिन्न अस्तित्वमा रहन सम्भव छैन। तसर्थ प्रदेश सरकारमा सत्ता साझेदारी मार्फत सहकार्य सुरु गर्ने, बिस्तारै कार्यगत एकता, स्थानीय निर्वाचनमा गठबन्धन र प्रदेशसभा निर्वाचनसम्म पुग्दा पार्टी एकता गर्ने प्रयास अनुचित होइन। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच केही दिन अघि भएको 3 घण्टा लामो भेटघाट यस कार्यदिशामा अगाडि बढ्न लगभग कुरा मिलेको स्रोतको दावी छ। प्रचण्ड आफैले अब जीवनभर एमालेसँग मिल्ने नमिल्ने निष्कर्षमा पुगेको अभिव्यक्ति दिएका छन्। ओलीले आफै मुख खोलेका छन्, तर ओली निकट एमाले नेता महेश बस्नेतले त्यसको प्रष्ट संकेत गरेका छन्। अध्यक्ष ओली प्रचण्ड भेटपछि बस्नेतले फेसबुकमा स्ट्याटस लेखे, अध्यक्ष ओलीसँग वार्तालाप गरेपछि नेकपा संयोजक प्रचण्ड नेकपा एमालेसँगको सहकार्य प्रक्रिया अनौपचारिक रूपमा अगाडि बढेको बताए। यो सहकार्य प्रदेश सरकार निर्माण मात्र सीमित नहुने, मुलुकको हित, राजनीतिक स्थायित्व र कम्युनिस्ट शक्तिहरूबीचको सहकार्यका लागि सकारात्मक पाइला बन्न सकोस्। वामपन्थी शक्तिहरूबीचको सहकार्यले देशलाई स्थायित्व र समृद्धिको दिशामा अगाडि बढाउने अपेक्षा गरिएको छ। बस्नेतले यस्तो अपेक्षामा ओली खेमा सहकार्य र एकताका लागि आतुर रहेको संकेत गरेको छ। एकल नेतृत्वको अहंकार र महत्वाकांक्षा पुगेर हिँडेका ओली भित्रभित्रै गलेको हुनुपर्ने देखिएको छ। त्यस्तै पछिल्लो समय तराई मधेसमा एउटा नयाँ समूह सक्रिय हुन थालेको छ, जसले जननिर्वाचित प्रतिनिधि सांसदहरूलाई निशाना बनाउन थालेको देखिन्छ। मधेसी मुक्ति अभियान नाम दिएको यस समूहका कार्यकर्ताले हालै रौतहटमा एक सांसदलाई कालो मोसो मसी दलेका छन् भने बाराका सांसदलाई धम्की दिएका छन्। रौतहट क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य सांसद गणेश पौडेललाई बिहिबार राति गढीमाई नगरपालिका 7 पर्सामा कालो मसी दलेर दुर्व्यवहार गरेको छ। सांसद पौडेल स्थानीय नागरिकका समस्या र मलखादको अभावबारे जनतासँग भेट कार्यक्रम सकेर फर्किने तयारीमा थिए। राति करिब 8:15 बजीतिर कार्यक्रम सकेर निस्कन लाग्दा मास्क लगाएका 3-4 जना व्यक्तिहरूले पछाडिबाट अङ्गालो हाले जस्तो गर्ने गरी उनको ढाडमा कालो मसी दलेर भागेका थिए। मसी दल्नेहरूको हातमा रातो झण्डा र पर्चाहरू बोकेका थिए। उनीहरू मधेस मुक्ति अभियानका कार्यकर्ता रहेको सांसद पौडेलले पुष्टि गरे। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट फगु बा फगु भनिने मुख्य अभियुक्तको पहिचान भइसकेको र उनको खोजी तीव्र पारेको सांसद पौडेलले बताएका छन्। उता जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यकामा गुण्डागिर्दी तथा विभिन्न आपराधिक गतिविधिमा संलग्न 1871 जना व्यक्तिको विस्तृत प्रोफाइल तयार गरेको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईले अपराध अनुसन्धानलाई प्रभावकारी बनाउन र संदिग्धको पहिचान तथा खोजीमा सहजता ल्याउने उद्देश्यले 3 पुस्तेसम्मको विवरण समेटिएको अभिलेख तयार पारिएको जानकारी दिए। प्रहरीका अनुसार पटकै अभियुक्त तथा अपराधको प्रकृति अनुसार छुट्टा छुट्टै वर्गीकरण गरेर प्रोफाइल तयार गरिएको छ, जसको अनुसन्धान र कारवाही प्रक्रियालाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ।